Hello, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। अहिले चाहिँ म बिहान भ्लग गर्दैछु। अनि आज चाहिँ हाम्रोमा के भएको छ भनेर तपाईँहरूलाई म देखाउँछु ल। यहाँ हेर्नु ल, आज चाहिँ स्नो है, यहाँ चाहिँ स्नोफल भइरहेछ। आजदेखि चाहिँ यस्तो चिसो, यस्तो चिसो छ। यहाँ हेर्नु न, छानामाथि सब त्यस्तो भइरहेछ। अझै हिउँ परेको परै परेको परै गरिरहेछ हो। बुर्र झरिरहेछ परेरी झाड भएर सब। उहाँ हेर्नु न, घरको छाना छाना सब, घरको छाना छानामा छ सब। उहाँ पछाडि त झन् गाडीहरू पुरेर केही छैन। पछाडिको यहाँनिर हाम्रो अङ्कलको गाडी हेर्नु न कस्तो भएको छ, सबै हिउँले। पल्लो घरको अङ्कलको घर। अहिले चाहिँ स्नो भइरहेछ। रुख हेर्नु यस्तो हुन्छ है यो रुख। पत्ता सत्ता केही पनि छैन, अलिअलि छ, त्यही पनि झर्दैछ। पत्ताहरू सबै सोरेर सोरिहाल्ने हिउँ पर्नेभन्दा अगाडि भनेको थियो। हेर्नु न कस्तो आज हिउँ परेर, हिजो सोर्नै पाइनौँ नि त, कस्तो चिसो थियो। अनि के गर्नु, बाहिर निस्किन सक्नु चिसो चिसो छ, बाहिर निस्किन सक्नु चिसो। लु खाऊ है बेबी, सबै खाऊ ल। अनि यहाँ बनाउँदै हुनुहुन्छ, मैले चाहिँ खाना बनाइसकेँ। अनि यहाँ मटरको झोल छ होइन, मटरको झोल छ। अनि यहाँ चाहिँ मासु बनाउँदै हुनुहुन्छ एयर फ्राईमा। यहाँ मेरो बेबी चाहिँ उसको चाहिँ भिडियो गरिदिनु अरे। यहाँ बेबीले के खाएको सानो? नुडल्स। यसो गर न नाना चाहिँ हो तल। खोइ वा यमी छ। हँ? नुडल्स खाँदैछ। हाई गरिदेऊ न त अनि सबैजनालाई। माया। के? यहाँ चाहिँ सुँगुरको मासु बोसो दुब्लो भएको छ। मासु चाहिँ आज मासु नपकाएको, हामीले मासु नपकाएको वाक्कै भएर नि, मासु त्यो मसलाहरू हालेर पकाएर खाएर नि। हिजो पनि मासु, अहिले पनि मासु, बेलुका नि मासु, जतिखेर पनि मासु नै मासु भयो। धेर मासु खाँदा खाँदा नि वाक्कै भइसक्यो। हाम्रो फेरि मांसाहारीलाई मासु नै मात्रै चाहिन्छ हो। अनि मासु दिनै पछि खान मलाई चाहिँ मन पर्दैन। फेरि मासु चाहियो अरे, म त इस्कुस भुट्न आँटेको थिएँ नि त, अनि मासु चाहियो अरे, त्यसो पोल्नु भनेर चाहिँ अब बाहिर कोइला बालेर आगो फुकौँ भने बसी नसक्ने चिसो छ। अनि बरु एयर फ्राईमै बनाउनु भनेर चाहिँ एयर फ्राईमै बनाएको। अब आज चाहिँ दिनभरि घर बसाइ हुन्छ। कलर किन्न जाने भनेको थिएँ, यहाँ हेर्नु न कपाल लगाउने भनेर। चिसो त्यस्तो छ, जान सब्जीहरू केही छैन, केही छैन भन्नाले इस्कुस छ अनि लट्टेको साग छ, त्यति नै। अनि मासुहरू त छ, दिनैपछि वाक्क हुन्छ नि त खान। अनि अब भोलिदेखि त काम हुन्छ, काममा जानुपर्छ। भोलि त छुट्टी दिए नि हुन्थ्यो, हिउँ परेको परै गरेर धेरै पऱ्यो भने त छुट्टी हुन्छ नि त, छुट्टी दिए नि हुन्थ्यो भनेको। अब के हुन्छ। हाम्रो चाहिँ मासु रेडी भइसकेको छ, पाकिसकेको छ, खाना पनि थालिसक्नु भइसक्यो। कस्तो भएछ? मिठो भयो?
पानी भयो।
अनि मासु कतिवटा भयो? यति मात्रै खाएको? किन? बेबी के गरेको त्यहाँ मुनि बसेर? पुप गरेको? मेरो चाहिँ खाना यहाँ छ। यहाँ चाहिँ टमाटरको अचार, यो चाहिँ बोडी र आलुको, अनि यहाँ छ पोलेको मासु छ। अब चाहिँ खाना खाने। सानो पुकुले, पुकुलु, पुकुलु, यहाँ हेर्दै त बेबी। अहिले मेरो घरमा चाहिँ यस्तै हुन्छ है। ब्ल्याङ्केट छ त्यहाँ, हेर्नु न, सोफामा बस्यो, ब्ल्याङ्केट ओढेर अनि टिभी हेरेर बस्यो। छाने बेबी। अहिले हाम्रा भाइहरू फेरि आएका छन् अहिले।
अहिले चाहिँ आज चाहिँ के खाने अरे? चाउमिन खाने अरे। गाह्रो भएर नि मलाई त सन्चो नभएर पेट दुखेर चुइङ्गम अरे नि त बेबी हो। नबोल्नु न। पेट दुखेर दिनभरि सुतेर बसेको। अहिले रातिको 7:45 भएको छ।
ए झऱ्यो सबै ल।
ला सबै झरो। 7:45 भएको छ। यहाँ छ बेबी। यी 7:45 भएको छ। अनि मैले चाहिँ फेरि भिडियो स्टार्ट गरेको छु। भाइहरू भर्खर आइपुग्यो नि त। ऐ तेरो बन्द गर। आइपुगेँ।
टुन्टे भाइ यहाँ छ, टुन्टे भाइ।
यहाँ छ मेरो छानी।
टुन्टे भाइ यहाँ छ है, टुन्टे भाइ।
पुगुले हाई गरिदिउ नि त्यहाँनि, हाई गरिदिउ न त्यो चिकलीलाई। खै हात यता लिउ त। हाई हाई, माया गरिदिनुहोस्, माया गरिदिनुहोस् भनिदिउ त।
यो बिच मान्छे यो बिच मान्छे
माया गरिदिनुहोस्, माया गरिदिनुहोस् नक्कलीलाई, माया गरिदिनुहोस् नक्कलीलाई, माया गरिदिनु।
त्यसले नगर्न जा। यत्रो भुसो छ नि।
के खाएको हेर्छ? यसलाई त वाइट छ त अनि। हँ? तोत खाएको तोत। हाई गरिदेऊ त। यम्मी। ओ यसको सानो चम्ची थियो नि, काँटा चम्ची कसलाई परेछ? नानीलाई हो। पोर्क चाउमिन।
क्या हुआ रे बाबा?
हात हटाउनु न अलिकति, हटाउनु न हात, चम्ची पनि निकालौँ। भयो मलाई खाएँ चाउमिन।
त्यो भाइ डुब्दै हुन्छ भाइ।
पाकेको छैन त्यसको। ए फोटो खिच्नु ल खै।
अरे बापले, क्या भयो, क्या भयो?
ल खिचे, हाई पनि गरिदेऊ न त।
ल, हाम्रो भान्जीले चाहिँ कोक चम्चीले, चम्ची पनि होइन, फोर्कले खाँदैछ, हेर ऊ। महान व्यक्ति मान्छे। यो चाहिँ खाऊ न, यो चाहिँ खाऊ ल, यो चाहिँ खाने ल, यो खाऊ न, यो यसले खाऊ त। बिचरा मेरो भान्जी खाऊ खाऊ। अनि यहाँ चाहिँ पोर्क चाउमिन हुँदैछ। ग्याम कि ग्याम हो। ओ my God, देखो देखो अन्त कुमार।
रितेशजी, तपाईँको भ्लगमा पर्सनल्ली बनाउँछु खाने बेला।
टु अफ अनि हाम्रो महान कुक, हाम्रो महान कुक मेयर, यता हेर्नु त, प्रिया दिदी यहाँको मेयर हुनुहुन्छ उहाँ चाहिँ। हेर्नु, हेर्दा सानी हुन्छ तर डेन्जर हुनुहुन्छ।
यहाँ हाम्रो चाहिँ अर्को सेकेन्ड चाउमिन बनाउँदैछ। अब चाहिँ सेकेन्ड चाउमिन मैले चाहिँ अहिले नखाएको, भोलि काममा लान्छु। मैले भात खाएँ नि त अघि। हस् त सबैजनालाई बाई एन्ड गुड नाइट। भाइ बहिनीहरू चाहिँ गए, म त सुतिरहेको थिएँ नि त। एकैछिन पक न, एकछिन वेट गर न। म त सुतिरहेको थिएँ सन्चो नभएर। अनि चाउमिन खाने भन्न थालेर उनीहरू आफै आएर पकाइवरी खाएर ओरेर खुवाएर सबैजना गइसक्यो। अहिले चाहिँ अब चाहिँ हामी यहाँ कोठामा आइसकेको छौँ। बेलुकाको 9 बज्यो। उनीहरू चाहिँ घर गए, भोलि बिहानै उठ्नुपर्छ नि त, काम छ। अब चाहिँ हामी सुत्न लागेको। अनि नानी चाहिँ चकचक गरेर यहाँ हेर्नु न, यहाँ सिद्ध्याइदिइसक्यो। यी छैन, यी भरि त सकेछ, सबै सिद्ध्याइदिएछ हो, सिद्ध्याइदिएछ। के अरे, के गरेको अरे यहाँ सुनाइदेऊ त। के गरेको मम्मालाई? मम्मालाई हप्काएको? यहाँ हेर्नु न, यहाँ मुखमा मम्मा चिपिस्टिकै चिपिस्टिक छ। गुजी हेजल आउँदैछ है। चाउमिन खाएर तलदेखिको माथिसम्म लुगा मैला बनाएर आज चाहिँ मैले उसलाई नेपाली ड्रेस लगाइदिएको छु है, हाम्रो चौबन्दी चोलो नेपालको। यहाँ हेर्न त मेरो बेबीको नाना कति राम्रो छ, नाना देखाइदिनु त।
बेबी, के दिनु भनेको? बेबी, बेबी, बाबासँग चल्नु हुँदैन है त्यसरी। अनि हेजलको चल्नु हुँदैन है। हेजलको चल्नु हुँदैन है। है हेजल, मेरो हेजल कति ज्ञानी छे। हँ? लु हेजल, यहाँ बाई गरिदिनुहोस् त। तिम्रो डल पनि देखाइदिनुहोस्। तिम्रो बेबी। तिम्रो बेबी खोइ? बेबी देखाइदेऊ न। तिम्रो बेबी। खोइ बेबीले देखाइदिएको? अँ, गुड। बस। ल, लु, त्यहीँ बसेर देखाउ न। ऊ हेजलको बेबी, अनि यो चाहिँ मेरो बेबी, मेरो हेजल। हाइफाई, हाइफाई गरिदेऊ न त, नगर्ने? बाई गरिदेऊ, बाई गरिदेऊ न। हाइफाई, बाई बाई भनिदेऊ अब सबैलाई। बाई बाई, बाई बाई गरिदेऊ न त। I love you, I love you पनि भनिदिनुहोस् न त। हस् त सबैजनालाई good night, see you soon next भिडियोमा। Like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै सबैजना बाई बाई।